गायत्री मन्त्रलाई नै तपाईँको चाहिँ विश्वव्यापी रूपमा यसको प्रचार प्रसार गर्ने र यसको महत्त्वको बारेमा सबै नागरिकहरूलाई जानकारी गराउने। ओम भुवः स्वः भनेर जुन तपाईँको हामीले पृथ्वी लोकको तपाईँको चाहिँ उन्नति प्रगतिको लागि नै तपाईँको चाहिँ यो गायत्री मन्त्र हो। यसको महत्त्व असाध्यै छ र यो गायत्री मन्त्रले तपाईँ कति शक्तिशाली छ भनेदेखि भूत प्रेत पिशाचहरू कसैलाई लागेको खण्डमा पनि यो गायत्री मन्त्र सम्झेर तपाईँको चाहिँ ध्यान जप गर्नाले पनि त्यस्ता गलत क्रियाकलापहरू, त्यस्ता विसङ्गतिहरू, त्यस्ता अन्धविश्वासहरू चाहिँ तपाईँको हटेर गएको।
बालबालिकाहरूलाई आगामी भविष्यका कर्णधारहरूलाई जुन प्रकारले उच्च स्तरमा पुर्याउनको लागि प्रयत्न भइरहेको छ, गायत्रीको मुख्य उद्देश्य नै त्यही हो, लक्ष्य नै त्यही हो कि आगामी भविष्य हाम्रो उज्जवलमय होस्, प्रकाशमय होस्। यदि यो ब्यालेन्समा रहेन ग्रह भनेदेखि अनिष्ट आउँछ, दुःख आउँछ, कष्ट आउँछ, मानसिक तनाव प्राप्त हुन्छ। त्यसकारणले यसबाट शान्ति पाउनुको लागि हामीले 9 दिन 9 कुण्डको चाहिँ व्यवस्था गरेका हौँ। भाइ बहिनीहरू, तपाईँहरू भविष्य बनाउनुपर्छ। अब एउटा वडा अध्यक्षले नेपाल बनाउनुको लागि लागेको छ, उहाँको पछाडि पछाडि तपाईँहरू अब आगामी दिनहरूमा तपाईँहरू भर्खर सानो हुनुहुन्छ, अब बढ्दै जानुहुन्छ, तपाईँहरूले निश्चय नै नेपाललाई उज्जवल बनाउनुको लागि काम गर्न सक्नुहुनेछ। र जति पनि हाम्रा ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, हामीले केवल आगामी पुस्ता राम्रो बनोस् भन्ने चिन्ता गर्नुपर्छ। हाम्रो जति पनि अनुभवहरू छ, उहाँहरूमा आगामी भविष्यका आगामी पुस्ताहरूलाई चाहिँ हामीले हस्तान्तरण गरेर जानुपर्छ। त्यसका लागि तपाईँहरूसँग रहेको अमूल्य सोच, अमूल्य विचार, अमूल्य तपाईँको चाहिँ अनुभव अब आगामी पुस्तालाई दिनको लागि निश्चय नै काम गर्नुहुनेछ।
हामीले यसमा बालबालिकालाई, विद्यार्थीहरूलाई, नयाँ पुस्तालाई तपाईँको चाहिँ योगा, ध्यान, यज्ञ गर्नुपर्छ भन्ने एउटा हाम्रो अवधारणा हो। राष्ट्रिय एकता, समाज निर्माण, युग निर्माण, परिवार निर्माण, हामी व्यवस्थित हुनुपर्छ, हामी खुसी हुनुपर्छ। यसको लागि हामीले अग्निलाई हामीले पूजा गऱ्यौँ। यसमा बालबच्चाहरूलाई गुरु के हो, परिवार के हो, ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्छ, हामी कर्मशील बन्नुपर्छ, जे हामीसँग छ त्यसमा हामी सन्तुष्ट बन्नुपर्छ।
आरतीको लागि तयार हुनुहोस्। आरती बाल्दै बस्नु हुनेछ। त्यहाँ अगाडि सबैको अगाडि बत्ती राखिरहेको छ आरतीको लागि, तर बाल्नुहोस्।
4000 शाखा विश्वभरि छरिएका छन्। 22 करोड सदस्यहरूले यसलाई प्र्याक्टिसमा गरिरहेछन् अहिले तपाईँको चाहिँ विश्वभरि। हाम्रो नेपालमा पनि विभिन्न क्षेत्रमा हामीले बालबालिकालाई ध्यान, योग र तपाईँको चाहिँ यज्ञबाट हामी अत्यन्तै आत्म सुधार गर्न सक्छौँ, आफूलाई चिन्न सक्छौँ, आफूलाई जन्म दिने बुवा आमा, आफूलाई ज्ञान दिने गुरु र आफू बस्ने समाज अत्यन्तै सभ्य हुन्छ। नयाँ पिँढी यस्तो बनोस्, चरित्रवान, संस्कारवान र अत्यन्तै स्वास्थ्यवान बनोस् भन्ने एउटा हाम्रो उद्देश्य रहेको छ। गायत्री यज्ञ खालि पूजापाठ मात्र होइन, हामी अग्निदेवलाई पूजा गर्छौँ र सङ्गठनमा मिलेर काम गर्छौँ। कुण्डको वरिपरि बस्नु भनेको एउटा सङ्गठन हो। यो यस्तो सङ्गठन हो कि समाजको निर्माण गर्ने, युगको निर्माण गर्ने, परिवारको निर्माण गर्ने। यसमा कुनै जात जाति, धर्म, लिङ्ग केही पनि छैन। हामी सबै समान हौँ। हामीमा मानवमा देवत्व हुनुपर्छ, धरतीमा स्वर्ग हुन्छ भन्ने हामीले तपाईँको चाहिँ महत्त्वपूर्ण उद्देश्य राखेका छौँ। नयाँ पिँढी, अबको आउने नयाँ पिँढी भनेका बालबालिका र युवा हुन्। यिनीहरूलाई संस्कारवान र जप, ध्यान र योगमा हामी केन्द्रित हुनुपर्छ भन्ने कुरा हाम्रो उद्देश्य रहेको छ। देवभूमि मानव सेवा समाजको आयोजनामा र यस वडाका सम्पूर्ण बासिन्दाहरूको सहयोगमा ज्येष्ठ नागरिक, बालबालिका र युवालाई यज्ञमा राखिएको यो दोस्रो दिन हो र काठमाडौँमै यो पहिलो पटक, काठमाडौँ जिल्लाको पहिलो पटक हामीले नौकुण्डीय गायत्री महायज्ञमा ज्येष्ठ नागरिक, बालबालिका, युवालाई साथमा राखेर हामी गर्दैछौँ।